नमस्कार दर्शकवृन्द, जेनेक्स मिडिया नेपाल अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रोयल आचार्य। आज हामी ललितपुर जिल्लाको कोपुन्डोल स्थित बागमती नदी किनारमा आएका छौँ। यहाँ छठ पर्वको रमझम देख्न सकिन्छ। आज हामी तपाईँलाई छठ पर्वको चाहिँ विशेष रिपोर्ट यहाँ प्रस्तुत गर्न चाहन्छौँ। काठमाडौँ र ललितपुर जिल्लाको बिचमा बग्ने बागमती नदी किनारामा चाहिँ सम्पूर्ण भक्तजनहरू यति बेर छठ पर्व मनाउनलाई चाहिँ व्रतालुहरू बसिरहनु भएको छ। केही बेरमा चाहिँ छठ पर्व मनाउनको लागि प्रधानमन्त्री शेरबहादुर देउवा पनि आउने कार्यक्रम छ। विशेष गरेर तराई मूलका नेपालीहरूले मनाउँदै आएको छठ पर्व पछिल्लो समय चाहिँ समग्र नेपालीहरूको साझा पर्वको रूपमा विकसित हुँदै गएको छ। आज हामी तपाईँलाई छठ पर्व विशेष प्रस्तुतिहरू देखाउन चाहन्छौँ। विगतका केही वर्षहरूदेखि चाहिँ लगातार रूपमा यस कोपुन्डोलको नदी किनारामा मनाइँदै आएको यस छठ पर्वमा चाहिँ यसपालि विगतका वर्षहरूदेखि नै चाहिँ विशेष एउटा आयोजक समिति नै गठन गरेर छठ पूजा मनाउने गरिएको छ। म थोरै कुराकानी गर्न चाहन्छु। छठ पर्व आयोजक समितिका एकजना भोलिन्टियर हुनुहुन्छ, स्वयंसेवक हुनुहुन्छ। नमस्कार दिदी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
यहाँ कति जति मान्छे दिउँसोदेखि कतिखेरदेखि चाहिँ माहौल सुरु भयो?
हाम्रो यहाँ सबभन्दा पहिला त म यो च्यानल मार्फत छठको शुभकामना दिन चाहन्छु सबैजनालाई। हाम्रो जति पनि हाम्रो नेपालमा छठ मनाउँदै हुनुहुन्छ त्यो सबैजनालाई छठको शुभकामना छ। अनि तपाईँले सोधेको क्वेसनमा कति बेलादेखि सुरु भयो भनेपछि यो चाहिँ हाम्रो बिहानदेखि नै 12 बजेदेखि नै यहाँ चहल पहल सुरु भएको छ होइन। घाटमा सबैजना आउने व्रतालुहरू अनि साथै श्रद्धालुहरू सबैजना आएर आफ्नो छठको शुभकामना दिने, आदान प्रदान दिने या साथै व्रत गर्नेहरूको भिड सुरु भइरहेको छ।
विशेष गरेर पहिले चाहिँ तराई मूलका चाहिँ नेपालीहरूले मात्रै मनाउँदै आएको पर्व कहिलेदेखि चाहिँ यहाँहरूले मनाउन थाल्नुभयो? पहाडी समुदायको पनि साझा पर्वको रूपमा विकसित भइसकेको छ। कहिलेदेखि चाहिँ समग्र साझा पर्व मान्दै आउनुभएको छ?
होइन, यो हामीले देखे अनुसार त होइन, पहिला चाहिँ तराईमा हुन्थ्यो होइन, तराईमा मानिन्थ्यो यो पर्वलाई। तर अहिले तराई पहाड नेपाल होइन, यो काठमाडौँमा मैले देखिरहेको त 20-22 वर्ष भइसक्यो यहाँ छठको पूजा गरिरहेको। बागमतीको छेउमा, रानी पोखरीमा, कमल पोखरीमा मैले देखिरहेको चाड हो यो।
दर्शकवृन्द, विगतका केही वर्षदेखि चाहिँ नेपालीहरू, समग्र नेपालीहरूको साझा पर्वको रूपमा मनाइँदै आएको यस छठ पर्वको बारेमा अझ हामी जानकारी लिन चाहन्छौँ। हामीसँग कुरा गर्नका लागि छठ पूजा समितिका अध्यक्षज्यू हामीसँग हुनुहुन्छ। स्वागत छ अध्यक्षज्यू कार्यक्रममा।
धन्यवाद।
छठ पर्वको बारेमा अलिकति बताइदिनुहोस् न।
छठ पर्वको बारेमा मलाई लाग्छ अब सायद जानकारी गराइराख्नु पर्ने जरुरी छैन। यो सूर्यदेवको पूजा हो, प्रकृतिको पूजा हो, सूर्य शक्तिको स्रोत हुनुहुन्छ र यो पूजाको बारेमा बढी बताउनु भन्दा पनि आजको सान्दर्भिक विषय के हो भने यो आउटगोइङ अस्ताउँदो सूर्यको एउटा अनौठो प्रचलनको रूपमा तपाईँ हेर्न सक्नुहुन्छ। संसारभरि जहाँ पनि इनकमिङको पूजा गरिन्छ, उदाउँदोको वा आइराखेको प्राइम मिनिस्टर छ भने आउने प्राइम मिनिस्टरलाई मान्छे बढी स्यालुट गर्छ, आउटगोइङलाई गर्दैन। तर प्रकृतिले हामीलाई यहाँ के शिक्षा दिन्छन् भने यो सूर्यदेवको अस्ताउँदोबाट हामी सुरु गर्छौँ र उदाउँदोलाई गर्छौँ। सो इक्वल भ्यालु चाहिने अस्ताउँदोलाई पनि दिइएको देखिन्छ। त्यसर्थ चाहिने यो पूजा हाम्रो प्रकृतिको पूजा हो, शक्ति स्रोतको पूजा हो। अब यो अनादिकालदेखि चलिआएको छ। यो खास गरी यो मिथिलाञ्चलमा बढी प्रसिद्ध छ, नेपालको मिथिलाञ्चलमा। र मलाई लाग्छ यो सँगैको बिहार बोर्डर एरियातिर चाहिने उत्तरी बिहारमा यो बढी प्रसिद्ध छ, युपीतिर प्रसिद्ध छ। यो
यहाँ कोपुन्डोल यो बागमती किनारमा चाहिँ कहिलेदेखि मनाउँदै आउनुभएको छ?
काठमाडौँमा सुरु नै भएको, म त्यतिखेर भर्खर काठमाडौँ आएको थिएँ र त्यतिखेर काठमाडौँमा यो छठ भनेको शब्दै मान्छेलाई आक्कल झुक्कल मात्रै थाहा थियो र छठ भन्नासाथ सबै गाउँ जानुपर्ने बाध्यात्मक अवस्था थियो। म यहाँ त्यतिखेर विद्यार्थी भएर आएको बेला मलाई लाग्छ झन्डै 40 सालतिर, 40 सालमा मैले 2-3वटा परिवारलाई जबरजस्ती ल्याएर यहाँ सुरु गराएको।
र त्यहाँदेखि यो बिस्तारै बिस्तार हुँदै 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 यो फेरि हाम्रो त्यतिखेर गज्जु बाबु हुनुहुन्थ्यो, गज्जु बाबुलाई हामी ल्याउँथ्यौँ, तपाईँ आउनुहोस् मिडियाले अलिक कभरेज देला कि भनेर। तर गज्जु बाबुलाई पनि मिडियाले त्यतिखेर होइन यो त बाहिरी हो, हाम्रो कल्चर होइन, हाम्रो सभ्यता होइन, जबकि छठको ओरिजिन नेपाल हो। ओरिजिनको बारेमा कस्तो भनिन्छ भने विराट राजाका चाहिने यो 5 पाण्डव गुप्तवासमा बस्नु भएको थियो। त्यतिखेर कोही ऋषिले उहाँको श्रीमतीलाई चाहिने द्रौपदीलाई भनेको तपाईँ चाहिने सूर्यको आराधना गर्नुहोस्, तपाईँको चाहिने यो गुप्तवास सफल हुन्छ भनेर त्यतिखेर सुरु भएको। भनेको मतलब के हो भने इतिहासलाई पल्टाएर हेर्दाखेरि यो नेपालबाट सुरु भएको। त्यतिखेरको विराट राजा भनेको अहिलेको हाम्रो विराटनगर हो। सो नेपालबाट सुरु भएको हामी काठमाडौँमा यो मनाउँदाखेरि बडो अनौठो जस्तो लाग्थ्यो, तर अब समयले त कोल्टो फेर्छ, त्यसमा मिडिया त कर्मीहरूको बहुत योगदान छ। अहिले चाहिँ नि यो मधेसको मात्रै होइन, पुरै नेपालको हुन गएको छ। खास गरी काठमाडौँमा हेर्ने हो भने त पुरै काठमाडौँ, पोखरामा तपाईँ हेर्नुहोस् यतिकै मनाइन्छ, पोखरामा पनि छ, काठमाडौँमा पनि छ। र अब यो मधेसको वा तराईको एउटा सर्टेन भागको भनेर भन्न मिल्दैन, इन्टायर नेपालको हुन
पहिले चाहिँ तराईवासीले विशेष गरेर मनाउनुहुन्थ्यो होइन, पछिल्लो समय चाहिँ समग्र नेपालीको चाहिँ साझा पर्वको रूपमा विकास भएको छ। अहिले पहाडी समुदायको कतिको सहभागिता छ?
बहुत सहभागिता छ। यहाँलाई बडो अचम्म लाग्छ, म कहाँ यहाँ फोटोग्राफी गर्नुहुन्थ्यो, उहाँलाई लगेर मैले कमल पोखरीमा सुरु गराएँ उहाँको अध्यक्षतामा। कमल पोखरीमा पनि बृहत भइरहेछ। हाम्रै टिममा चाहिने हुनुहुन्थ्यो, उहाँलाई लगेर मैले रानी पोखरीमा सुरु गराएँ। रानी पोखरीमा पनि त्यति यसपालि त भएन, त्यो निर्माणको क्रममा भएको हुनाले। त्यसै गरी चाहिने तपाईँको अहिले पहिला दुई चारवटा फ्यामिली गएर कहीँ बस्यो भने बान्दरले भगाइदिन्थ्यो, बान्दरले आएर छोइदिन्थ्यो, छोइदियो भने हाम्रो पूजा शुद्ध हुँदैन थियो। त्यही भएर त्यतिखेर हामी गुहेश्वरीमा जाँदैन थियौँ। तर अहिले यति ठुलो सङ्ख्या भयो कि बान्दर पनि त्रसित भएर भाग्यो। अहिले हामी गुहेश्वरीमा सबभन्दा ठुलो भनौँ न आयोजन गुहेश्वरीमा गरिरहेछौँ, गुहेश्वरीमा भइरहेछ।
तपाईँ छठ पूजा समितिको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ होइन, यत्रो जमात छ, यत्रो चाहिँ ठुलो बृहत पूजा भइरहेको छ, यसको खर्चको व्यवस्था चाहिँ कसरी गर्नुभएको छ?
खर्चको व्यवस्था गर्नु पर्दैन। खर्च साँच्चै नै भन्नुहुन्छ भने यो सबै यो घाटसाट जति बन्छ यो लेबरको वर्क मात्रै हो। सडक विभागमा जानुहोस्, उहाँहरूले हो उहिले 40 सालदेखि मलाई लाग्छ सडक विभागले फोकटमा गाडी दिइदिन्छ, डिजल सिजल पनि पहिला दिइदिन्थे। अहिले त अलिकति यो भन्नुहोस् न यो नयाँ प्रक्रियाहरू आयो, भ्याट स्याट आयो, यिनीहरूले गर्दा उहाँहरूलाई अलिक गाह्रो भइरहेछ। तर मलाई लाग्छ खर्च सर्च खासै हुँदैन। बहुत खर्च भयो भने 25-50 हजार लाख रुपियाँ हुन्छ। त्यो 25-50 हजार लाख रुपियाँ अब हामी विद्यार्थी छैनौँ, हामी कमाउँछौँ। म पेसाले वकिल छु, हामी दुई तिनजना चारजना यहाँ इन्भल्भ भएर लाग्छौँ। अब उहाँहरूले नै हामी सबै मिलेर गर्छौँ, यसमा कसैबाट खर्च उठाउनु पर्दैन।
अन्तमा अध्यक्षज्यू, समग्र हिन्दू धर्मावलम्बी नेपालीहरूको लागि छठ पर्वको अवसरमा के भन्न चाहनुहुन्छ?
देशमा स्थायित्व होस्, सबै देशवासीले मिलेर हामी यस्तो एउटा अवस्था क्रिएट गर्न सकौँ। छठी माईको आशीर्वादले उहाँलाई गुहारौँ, हाम्रो मुलुकमा चाहिने स्थिरता होस्। स्थिरता आउनलाई स्थिर सरकार चाहिन्छ। स्थिर सरकारको अहिले झलक देखिराखेको छ मुलुकले। टुक्रा टुक्रा भन्दा एकजुट एकजुट जस्तो अवस्था जुन छ, I think this will give to the lead to the better solution र यसले राम्रो एन्डतिर हामीलाई लाग्छ होला।
धन्यवाद अध्यक्षज्यू।
Thank you, thank you.
दर्शकवृन्द, अहिले प्रधानमन्त्री शेरबहादुर देउवा चाहिँ छठ पूजामा सहभागी हुनका लागि आइसक्नु भएको छ। तपाईँहरूले टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा आइरहनु भएको छ। सम्पूर्ण त्यसका लागि चाहिँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। अबको केही बेरमा चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवा छठ पूजामा सहभागी हुनुहुनेछ। तपाईँलाई हामीले देखाइरहेका छौँ। प्रधानमन्त्री शेरबहादुर देउवा अहिले बागमती किनार नजिक आइसक्नु भएको छ।